नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु। र यो डिटेल तपाईँहरूको अगाडि राख्नुभन्दा पहिलो तपाईँहरूको अगाडि एउटा महत्त्वपूर्ण जानकारी हाम्रो भ्याक्सिनेसन रिलेटेड म यहाँ राख्न चाहन्छु। र अहिले भर्खरै खबर पाएको हिसाबले हाम्रो जुन चाहिँ युपिएचसी गान्तोकमा 300वटाको स्लट हुँदै थियो भने भोलि बिहानदेखि, वेडनेसडेको लागि अब भोलि बिहान खोल्छ, त्यसमा 600वटा स्लट, तपाईँको युपिएचसी रानीपुल अनि सोचेगाङ एसटिएनएममा 200 200वटाको स्लट दिने भएको छ। र तपाईँहरूले हाम्रोमा धेरै यो आयो कि छिटो छिटो सक्दैछ स्लट, 300, 100, 100 गर्दाखेरि भन्दाखेरि, त्यो कारणले गर्दा 600 अनि 200 200 स्लट ओपन गरिएका छ भोलि बिहानदेखि। तपाईँले बुधबारको लागि भोलि बिहान 6 बजीदेखि जब पनि सेड्युल गर्नुहुन्छ, आफ्नो एपोइन्टमेन्ट बुक गर्नुहुन्छ, यो प्रकारले हुनेछ। अनि यसको अतिरिक्त अझै दुईटा भ्याक्सिनेसन सेन्टर बढाउने पनि पहल भइरहेको छ र थर्सडे, फ्राइडे अनि स्याटरडे, थर्सडे, फ्राइडे अनि स्याटरडे दुईटा जग्गामा पनि भ्याक्सिनेसन सेन्टर बढाइँदैछ। एउटा हो तपाईँको सिक्किम युनिभर्सिटी हेल्थ सेन्टर भनेर तपाईँहरूको त्यहाँ देखाउँछ, अर्को हो लिङदिङ आउटपोस्ट भनेर देखाउँछ। सिक्किम युनिभर्सिटी हेल्थ सेन्टरमा 100वटा भ्याक्सिनेसनको स्लट खोल्दैछ भने लिङदिङ आउटपोस्टको अन्डरमा 200वटा स्लट खोलिनेछ। तर यो तपाईँको थर्सडे, फ्राइडे, स्याटरडे हुन्छ। सो यो प्रकारले पनि तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। र बुकिङ भइसकेर तपाईँहरू जब भ्याक्सिन लाउनु जानुहुन्छ, युपिएचसी गान्तोक जसले पनि बुक गर्नु भएको छ, उहाँहरू ठाकुरबारी आउनु पर्यो। एसटिएनएम सोचेगाङ गरेर गर्नु भएको छ भने तल आयुष हस्पिटल जानु पर्यो, एसटिएनएम कम्पाउन्डकै मुनिपट्टितिर छ तपाईँको। र त्यहाँदेखिको युपिएचसी तपाईँको रानीपुल भनेर बुक गऱ्यो भने त्यो सरमसापट्टि हाम्रो आइआरबीको क्याम्पको नजिकमा छ, त्यहाँ तपाईँहरू जानु पर्यो। अनि सिक्किम युनिभर्सिटी हेल्थ सेन्टर भनेर बुक गर्नु पाउनु भएको छ भने तपाईँहरू यो near History Block, near petrol pump तलपट्टि है तपाईँको, त्यहाँ जानु पर्यो। अनि जुन चाहिँ लिङदिङ आउटपोस्ट भनेर तपाईँले बुक गर्नुभयो भने जहाँनिर सिआरएचको हाम्रो मणिपालमा भइरहेको छ, जुन चाहिँ तपाईँहरू ओह्रालो बाटो जानुहुँदा सरस्वती मन्दिरको अपोजिटमा जुन चाहिँ एटिएम ब्याङ्क, एटिएमहरू छ, त्यसको राइट ह्यान्ड साइडमा एउटा गेट छ, त्यहाँभित्र हुँदैछ। सो यो तपाईँहरूले गर्नु सक्नुहुन्छ। तर यो वेन्सडेको लागि जुन चाहिँ बुकिङ हुँदैछ, यो भोलि बिहान खोलिन्छ। र भोलि बिहान तपाईँको यो तिनवटा स्लट खोलिँदैछ र यो 1 विकको लागि चाहिँ चल्छ तपाईँको। यो हप्ता, एक हप्ताको लागि चाहिँ यो तपाईँको खुलिएको छ। सो नेक्स्ट विकमा कस्तो प्रकारले गर्ने हो, कता कता भ्याक्सिन गर्ने हो, कति कति स्लट गर्ने हो भनेर तपाईँहरूलाई फेरि हामी जानकारी लिएर आउनेछौँ। सो यो तपाईँहरूले गरिदिनुहोस्। अनि एउटा तपाईँको अर्को कुरा के छ भन्दाखेरि सन्डे चाहिँ भ्याक्सिनेसन क्लोज हुन्छ। भ्याक्सिनेसन सेन्टर चाहिँ सन्डे चाहिँ क्लोज हुन्छ। सो यो तपाईँहरूको लागि एउटा जानकारी भयो। र अब पूर्ण रूपले म हाम्रो यहाँ कोभिडको डिटेल तपाईँहरूको अगाडि राख्न चाहन्छु। र एक दिनमा भने 1,05,145 जनाले टेस्ट गरेको थियो, 1,05,145। यो गर्दाखेरि हाम्रोमा आज एट प्रेजेन्ट 2937, 2937वटा एक्टिभ केसेस छ भने 8123 जना रिकभरी भइसकेको छ अनि टोटल डेथ 210 पुगेको छ। आउट माइग्रेटेड पनि हाम्रो 210मा बसेको छ। र यसमा टोटल कन्फर्म केसेस डे 1देखि हेर्नु पर्यो भने 11,480 भएको छ। यसपछि तपाईँहरूको अगाडि यो आइसियुमा हाम्रो हेर्नु पर्यो भने एसटिएनएममा 17 जना एडमिट छ भने सिआरएचमा चारजना एडमिट भएको छ र 17 जना डिस्चार्ज पनि भएको छ एसटिएनएम हस्पिटलबाट आज र सिआरएचबाट सातजना भएको छ। उहाँहरूले गएर पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड घरमा बिताउनु पर्ने हुन्छ। र एट प्रेजेन्ट 136 जना एसटिएनएममा एडमिट छ भने मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा 13 जना एडमिट छ, 69 जना सिआरएचमा एडमिट छ। र हाम्रो कोभिड केयर सेन्टरबाट, हाम्रो नाम्ची गर्ल्स स्कुलबाट कोभिड केयर सेन्टरबाट एकजना डिस्चार्ज भएको छ भने हाम्रो पेड क्वारेन्टाइनको कुरा गर्दा समिट नामलुङबाट तिनजना अनि समिट गोल्डन क्रेसेन्ट सिच्चेबाट एकजना डिस्चार्ज भएको छ। अब यहाँनिर एट प्रेजेन्ट कति कतिजना रहेछ भनेर तपाईँको राख्नु पर्दा जुन चाहिँ फ्री क्वारेन्टाइन छ, नर्सिङ स्कुल, यो हाम्रो जुन चाहिँ कोभिड केयर सेन्टरमा आठजना एडमिट छ, आइसोलेटेड क्याम्पमा तपाईँको छ जना छ वेस्टमा, पाल्जोर स्टेडियममा सात जना छ, खेलगाउँमा 16 जना, अनि नाम्ची गर्ल्स स्कुलमा 10 जना एडमिट छ। र समिट नाम्लुङमा चारजना एडमिट छ भने गोल्डन क्रेसेन्ट सिच्चे समिटमा तीनजना एडमिट छ अहिले। र यो भयो तपाईँको कतिजना एडमिट छ र डिस्चार्ज भएको लिस्ट। अब हाम्रो होम आइसोलेसनदेखि टोटल आज 224 जना डिस्चार्ज भएको छ। साउथबाट 45 जना डिस्चार्ज हो भने नर्थबाट कोही पनि डिस्चार्ज भएको छैन। वेस्टबाट 26 जना डिस्चार्ज भयो, 45 जना रुरल इस्टबाट भयो भने अर्बन एरिया गान्तोकबाट 108 जना तपाईँको डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट हामीले हेर्नु पर्यो भने 443 जना साउथमा एडमिट छ, होम आइसोलेसनमा छ, नर्थमा 70 जना छ, 206 जना वेस्टमा छ, 896 तपाईँको इस्ट रुरलमा छ भने 900 तपाईँको इस्ट गान्तोक अर्बन एरियामा एडमिट छ। र अब एक दिनमा 190 जनाको टेस्ट भएको छ। आरटिपिसिआरमा कोही टेस्ट भएन। ट्रुनेटमा 14 जना हुँदा पाँचजना पोजिटिभ आयो। 176 जनाले ऱ्यापिड एन्टिजेन टेस्टमा टेस्ट गर्दाखेरि 65 जना, 65 जना तपाईँको पोजिटिभ आएको छ। यसो गर्दा टोटल हाम्रोमा आज 70 जना, 70 न्यू केसेस हामीले देख्दैछौँ। इस्टमा 32, वेस्टमा 13, साउथमा 23 अनि नर्थमा 5 हामीले केसेस देख्दछौँ। र यो जो जो केसेसहरू आउनु भएको छ, कहाँ कहाँबाट आएको छ, तपाईँको अगाडि राख्न चाहन्छु। पहिला हामीले ट्रुनेटको कुरा गर्दाखेरि एकजना तपाईँको डिपिएच शान्ति निवास एरिया भनेर दिनुभएको छ भने एकजनाले आफ्नो एड्रेस मेट्रो पोइन्ट तादुङ दिनुभएको छ, तर उहाँको फोन केही कारणले गर्दा लाग्नु सकेको छैन। उहाँ 46 इयर्स ओल्ड मेल हुनुहुन्छ। सो काइन्डली हामीलाई तपाईँले कन्ट्याक्ट गरिदिनुहोस्। 46 year old male from Metro Point Tadong, जो सिआरएचको ट्रुनेटमा पोजिटिभ भएको छ, हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को तपाईँको 6 माइल तादुङ अपोजिट पेट्रोल पम्पबाट पोजिटिभ छ एकजना, काजी रोड नियर होटल समिट एकजना, माने डाँडा आरिटारबाट पोजिटिभ आएको छ। अब ऱ्याटको कुरा, ऱ्यापिड एन्टिजेन टेस्टमा कुरा गर्दा, पहिला सिआरएचको कुरा गर्दा एकजना मार्तम, एकजना बिलो ओल्ड एसटिएनएम, एकजना सिङताम बजार, एकजना रानीपुल, एकजना लिङदिङ नियर ट्याक्सी स्ट्यान्ड, एकजना नियर इन्डियन ओइल माझीटार, एकजना राङ्का एउटा नियर सिरवानी स्कुल, एकजना मार्चक नियर रातेसिङ मोनेस्ट्री, अर्को दुईजना रहेछ तपाईँको मार्चक रातेसिङ मोनेस्ट्रीबाट, एकजना ताथङचेन, एकजना तादुङ, एकजना 6 माइल, एकजना पिजी हस्टेल हाम्रो सिआरएचबाट, एकजना अप्पर सिच्चे एउटा हाउसिङ कलोनी, एकजना तपाईँको तादुङ, एकजना 32 नम्बर छुबा, एकजना चानमारी। डिस्ट्रिक्ट हस्पिटल गेजिङमा भएकोमा एकजना दरब, एकजना गेजिङ चेरी ग्रान्ड बिल्डिङ दिनुभएको छ, एकजना लोअर क्योङसा, एकजना चुङजङ, एकजना पाण्डे कलोनी गेजिङ, एकजना फेरि चुङजङ। देन्तामबाट भएकोमा दुईजना देन्ताम, एकजना श्रीनागी वेस्ट, मङ्गलबारेबाट भएकोमा कामदुङ, सोरेङबाट आएकोमा दुईजना चाखुङको एड्रेस छ, रिन्चेपुङबाट भएकोमा बुम कलुक रोड एकजना छ, जोरथाङबाट गरेकोमा एकजना पिपले, एकजना चिसोपानी, एकजना रक गार्डन, एकजना माझीगाउँ, एकजना गामरी गाउँ जोरथाङ, एकजना सोमबारे, एकजना गेलिङ। टोकलबाट भएकोमा लोअर टोकलबाट दुईजना, साउथ डिस्ट्रिक्ट हस्पिटल नाम्चीमा भएकोमा एकजना नियर पुलिस स्टेसन टिमी, एकजना भुटिया बस्ती नाम्ची, एकजना लोअर फालीनाडा, एकजना टिमी डाँडागाउँ, एकजना अप्पर सिङ्गिथाङ नाम्ची, एकजना सिङ्गिथाङ नाम्ची, एकजना नियर सुम्बुक सिनियर सेकेन्डरी स्कुल, दुईजना गाङ्याप नियर डिसी रेसिडेन्स नाम्ची, एकजना फेरि ग्याङग्याप दिएको छ, एकजना सिस्ने, एकजना सुम्बुक, एकजना near Sister and Sister Building तिनजिर, एकजना अप्पर टोक्दे। नर्थबाट भएकोमा एकजना पेन्टोक, एकजना लाचुङ। डिस्ट्रिक्ट हस्पिटल सिङताम इस्टको अन्डरमा भएकोमा एकजना रम्फू, एकजना सेन्ट्रल पाङ्दम, एकजना साक्योङ, एकजना नाम्पिङ, एकजना लोअर माझीटार। रम्फूको अन्डरमा भएकोमा दुईजना आइबिएम, एकजना मामबिङ। यो भयो 70 जनाको तपाईँको। 65 जना हाम्रो ऱ्याट पोजिटिभ छ भने पाँचजना हाम्रो ट्रुनेटमा पोजिटिभ आएको छ। यो भयो हाम्रो डेथ, यो भयो हाम्रो आँकडा पोजिटिभ आएको। अब डेथको तपाईँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि हाम्रोमा आज पाँचजना डेथ भएको छ। एकजना डेथ 53 इयर्स ओल्ड फिमेल छ, रानीपुल निवासी हुनुहुन्छ। उहाँ आरटिपिसिआर पोजिटिभ भएर 4 तारिक 5 महिनाको दिन एडमिट हुनुहुन्थ्यो र उहाँको एज सच कुनै कोमर्बिड कन्डिसन्स हामीलाई यहाँ रिपोर्ट भएको छैन। र 17 तारिक 5 महिना 17 तारिकको दिन बिहान 4 बजे उहाँको डेथ डिक्लेयर भएको छ। अर्को एकजना तपाईँको 8 तारिकको दिन एडमिट भएको रहेछ एसटिएनएममा, 47 इयर्स ओल्ड मेल, सिच्चे निवासी। उहाँ पनि 17 तारिकको दिनै 3 बजेर 1 मिनटमा डेथ डिक्लेयर भएको छ। र एज सच उहाँको पनि कुनै तपाईँको अरू यो कोमर्बिड कन्डिसन्स आएको छैन। कज अफ डेथ चाहिँ कोभिड न्युमोनाइटिस दिनुभएको छ। अर्को एकजना 83 इयर्स ओल्ड मेल 16 तारिक एडमिट हुनुभएको रहेछ र 17 तारिकको दिन बिहान 3 बजेर 42 मिनटमा 3:42 एएममा डेथ डिक्लेयर भएको छ। उहाँलाई स्ट्रोक विथ प्यारालाइसिस तपाईँको यसमा हिस्ट्री हेर्दाखेरि त्यो आएको छ र उहाँको पनि कोभिड न्युमोनाइटिस भनेर आएको छ।
अर्को एकजना 15 तारिकको दिन एडमिट भएको रहेछ, 38 years old male from Pipaldara, Singtam. उहाँ 17 तारिकको दिन बिहान 6 बजेर 27 मिनटमा डेथ डिक्लेयर भएको छ। सो उहाँको पनि कोभिड न्युमोनाइटिस तपाईँको आएको छ र एज सच कुनै कोमोर्बिड कन्डिसन यसमा रिपोर्टमा प्राप्त भएको छैन। र एकजना तपाईँको रम्फू पिएचसीको अन्डरमा त्यहाँनिर ब्रट डेड भनेर 6:30 बजे बिहान डेथ डिक्लेयर भएको छ 17 तारिकको दिन। सो उहाँलाई टेस्ट गर्दा ऱ्याट पोजिटिभ आएको छ र उहाँलाई history of chest pain अनि सर्टनेस अफ ब्रेथ भएर उहाँलाई लिएर आएको रहेछ। सो उहाँको डेथ त्यहाँनिर डिक्लेयर भएको छ। सो यो भयो हाम्रो डेथको आँकडा। र तपाईँहरूलाई हाम्रो भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि जुन चाहिँ 16 तारिकको दिन जुन चाहिँ हाम्रो भ्याक्सिन लाग्यो, 307 जनाले फर्स्ट डोज पाएको रहेछ। सो यो भयो तपाईँको हाम्रो भ्याक्सिनको। र मैले तपाईँलाई हिजो कतिजना चाहिँ ट्र्याक भएको छैन भनेर भनेको थिएँ र यसमा तपाईँको तिन चारजना ट्र्याक भएको छ र जो जो ट्र्याक भएको छैन, म उहाँहरूको नाम तपाईँको अगाडि सार्वजनिक गर्न चाहन्छु। एकजना जो अप्पर स्यारी निवासी, जसको फोन स्विच अफ छ भनेर मैले भनेको थिएँ, उहाँ हुनुहुन्छ प्रमिला रोय, 30 वर्षको महिला हुनुहुन्छ। सो उहाँलाई अझै पनि कन्ट्याक्ट हुन सकेको छैन र उहाँले हामीलाई कन्ट्याक्ट गर्नु भएको छैन। अर्को तपाईँको एकजना ग्याङटक मात्रै एड्रेस दिनुभएको थियो, उहाँको नम्बरमा फोनै लाग्नै लागेको छैन। उहाँ 36 वर्षको पुरुष नवराज गजमेर भनेर हुनुहुन्छ। सो 36 इयर मेल। त्यहाँदेखि अर्को तपाईँको एकजना शिक्षकको फेरि फोन लाग्नु सकेको छैन, 30 वर्षको महिला सुशीला सेन्चुरी भनेर हुनुहुन्छ। सो कृपया तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र यहाँनिर अर्को जानकारी म यहाँ तपाईँहरूको अगाडि के राख्न चाहन्छु भन्दाखेरि, जुन चाहिँ मैले अघि प्रारम्भ नै फर्स्टमै तपाईँलाई जुन चाहिँ भ्याक्सिनको बारेमा भनेँ, एलोटमेन्टको बारेमा, त्यो एउटा जरुरी सूचना थियो, मैले फर्स्टमै राखेको थिएँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, जुन चाहिँ आइडी कार्ड, जस्तै आधार कार्ड, जुनै पनि तपाईँले एउटा गभर्मेन्ट इस्युड आइडी कार्डबाट रेजिस्टर गर्नुहुन्छ जब कोविन उसमा पोर्टलमा गएर, या अथवा तपाईँको हाम्रो यो हेल्थ बुलेटिनमा माथिल्लोपट्टि एउटा self registration.cowin भनेर दिइरहेको छ, त्यहाँ पनि तपाईँले क्लिक गर्नु भने डाइरेक्ट लिङ्कमा जानुहुन्छ, त्यो पनि तपाईँले गर्नु सक्नुहुन्छ। र यहाँनिर चाहिँ के भन्दाखेरि, जुन चाहिँ आइडी कार्डबाट तपाईँले प्यान कार्ड होस्, आधार कार्ड होस् या ड्राइभिङ लाइसेन्स जुनैबाट पनि गर्नुभएको छ, त्यो आइडी कार्ड चाहिँ बोकेर ल्याउनुहोस्। सो कोही बेला टेक्निकल कुरा अनलाइन गर्नुहुँदैछ, हतारमा तपाईँले नाम उल्टा टाइप गर्नुभएको हुनसक्छ या केही भएको हुनसक्छ है। सो यस्तोको लागि माथि गएर तपाईँको मिसम्याच हुनसक्छ र यस्तो खण्डमा तपाईँले एउटा स्पेयर आइडी कार्ड पनि बोकिराख्नुहोस्, जुन चाहिँ माथि गएर तपाईँले देखाउन सक्नुहुन्छ है। सो अर्को कुरा चाहिँ यसमा के छ भन्दाखेरि, जति पनि आधार कार्ड या जुनै पनि तपाईँले रेजिस्ट्रेसन गर्नुभएको कार्डको एड्रेस चाहिँ बाहिरको छ, सपोज चाहिँ तपाईँ यहाँ ब्याङ्कमा गर्नुहुँदैछ या त कुनै सेन्ट्रल उसमा गर्नुहुँदैछ या कुनै एउटा कम्पनीमा गर्नुहुँदैछ है, या प्राइभेटमा गर्नुहुँदैछ भनेपछि तपाईँलाई पनि भ्याक्सिन यहाँ लगाइन्छ। तर तपाईँकोमा एउटा प्रुफ चाहिँ हुनु पर्यो कि तपाईँको यहाँको लोकल आइडी कार्ड जुन चाहिँ कम्पनीले या प्राइभेटले जसले पनि इस्यु गरेको हुन्छ या ब्याङ्कले गरेको हुन्छ है, सेन्ट्रल गभर्मेन्टमा जसले पनि गरेको छ, त्यो आइडी कार्ड पनि आएर तपाईँले त्यहाँ देखाउनु पर्ने हुन्छ। सो यो अर्को क्याटेगोरी भयो। र थर्ड क्याटेगोरीमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको कतिजना तपाईँको केटाकेटीहरू या कतिजना हाम्रो घरमा बसेकोहरू है, बाहिरकोहरू पनि हुनुहुन्छ। सो उहाँहरू चाहिँ कस्तो भन्दा आफ्नो घरभित्र फ्यामिली मेम्बर्समा है तपाईँको बसेको छ भने या तपाईँकोमा डोमेस्टिक हेल्पको रूपमा बसेको छ या कसरी पनि बसेको छ, 18 वर्षदेखि माथिको छ भने उहाँहरूको आधार कार्ड या भोटर कार्ड बाहिरको छ। सो उहाँहरूको पनि रेजिस्टर्ड भयो भनेपछि उहाँहरूकोमा यहाँको लोकल आइडी कार्ड छैन भने चाहिँ जुन चाहिँ घरमा उहाँ बस्नु भएको छ या जहाँनिर उहाँ काम, त्यहाँको गार्जियन चाहिँ आइदिनु पर्यो आफ्नो लोकल आइडी कार्ड लिएर, यो प्रुफ गरिदिनु पर्यो कि उहाँ चाहिँ यहाँ तपाईँसँग बस्दैछ भने त्यो कन्डिसनमा पनि उहाँले भ्याक्सिन पाउनेछ। सो यो प्राप्त भएको छ। र अर्को यहाँ म एउटा क्ल्यारिफिकेसन के गर्न चाहन्छु भन्दा, अहिले हाम्रो जुन चाहिँ स्टेटको एउटा कोभिडको लागि एउटा डाइरेक्टरी जारी भएको छ, त्यसमा 102 र 108 एम्बुलेन्स सर्भिस भनेर दिएको छ। त्यसको हाम्रो करेक्सनको लागि गइसकेको छ है। 102 र 108 जुन चाहिँ छ, यो पनि हाम्रो हेल्पलाइन नम्बर हो हेल्थ डिपार्टमेन्टको। यसमा पनि तपाईँले फोन गरेर जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले यो गर्न सक्नुहुन्छ। त्यहाँदेखि अर्को कुरा चाहिँ मलाई यहाँनिर एउटा क्ल्यारिफिकेसन गरिदिनुहोस् भनेर भनेको छ। जुन चाहिँ कोभिड नोडल अफिसर सिआरएचको डाक्टर सुमित कर भनेर छ, त्यहाँ अब सार्वजनिक भएको छ सोसियल मिडियामा उहाँको नम्बर, त्यो चाहिँ रङ नम्बर भएछ उहाँको। र यो राइट नम्बर चाहिँ उहाँको हो 9647886451, 9647886451। सो यो नम्बर चाहिँ उहाँको करेक्ट नम्बर हो। सो तपाईँहरूले कन्ट्याक्ट गर्नु भने यो नम्बरमा उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। सो उहाँलाई मणिपाल रिलेटेड कोभिडको भ्याक्सिनेसन के छ भने उहाँलाई तपाईँले सोध्नु सक्नुहुन्छ।
सो यो भयो हाम्रोबाट आज क्ल्यारिफिकेसन। र तपाईँहरू सबैजनालाई नै यो रिक्वेस्ट छ, कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ, अति नै जरुरी छ। घरबाट बाहिर निस्किनु, अहिले लकडाउन छ है, लकडाउन खोलेपछि बाहिर निस्किनु भने कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्। भ्याक्सिन लगाइसके तापनि तपाईँले गर्नुपर्ने हुन्छ, भ्याक्सिन नलाउनु भएकोले त झन् गर्नुपर्ने छ। कोभिड एप्रोप्रिएट बिहेभियर, मास्क सही प्रकारको, सही तरिकाले मास्क लाउनु पर्यो। पतला मास्क प्लिज नलगाइदिनुहोस्। पतला मास्क लाउँदाखेरि केही पनि प्रोटेक्सन छैन। अनि स्पोन्जको एउटा त्यो नाइलन मास्क आएको छ, त्यो पनि नलगाइदिनुहोस्, यसले पनि कुनै प्रोटेक्सन दिएको छैन। अनि यो तपाईँले मिनिमम पनि 3 प्लाई मास्क या N95 या डबल मास्किङ भनेर अहिले गर्दैछ, त्यो तपाईँहरूले गरिदिनुहोस्। अर्को कुरा, हात धुनुपर्ने सुमन के मेथडले 20 सेकेन्डभन्दा ज्यादा औँलाका चेप, नङदेखि लिएर यो रिस्टसम्म धुनुपर्ने हुन्छ, मजाले धोइदिनुहोस्। हात धुँदाखेरि केही पनि नोक्सान छैन, यो तपाईँहरूले याद गरिदिनुहोस् अनि फलो गरिदिनुहोस्। आँखा, नाक, मुख छुनुदेखि आफैलाई आफूलाई बचाइदिनुहोस् प्लिज। यो पनि हात हामीले जता पायो त्यतै छुएको हुनसक्छ, त्यसले आफूलाई आफूलाई प्रोटेक्ट गर्नुपर्छ। यसको अलावा तपाईँको अर्को कुरा चाहिँ फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्नुहुन्छ राखिदिनुहोस्। त्यहाँदेखिको तपाईँको अर्को एउटा रिक्वेस्ट छ, जतिजना पोजिटिभ आउनु भएको छ तपाईँहरू घरबाट निस्किनु भएन, आइसोलेसनमा बस्नुपर्ने हुन्छ। यसको पछि जति पनि प्राइमरी कन्ट्याक्ट हाउसहोल्डभित्र छ, उहाँहरू चाहिँ प्राइमरी कन्ट्याक्टमा तपाईँहरू पनि घरबाट बाहिर निस्किनु भएन। अनि हामीलाई यहाँनिर कम्प्लेन आउँदैछ, हाम्रो एसडिएम साहबलाई आउँदैछ, डिसी साहबलाई आउँदैछ, हामीलाई आउँदैछ, हेल्थ डिपार्टमेन्ट अरूलाई पनि आउँदैछ है, हाम्रो 102, 108, 1070मा कम्प्लेन आउँदैछ कि यो मान्छेहरू बाहिर घुम्यो भनेर। अब हामीले कतिजनालाई फोन गरेर त्यति नै बेला भन्दैछौँ कि तपाईँहरू बाहिर नघुमिदिनुहोस्, तपाईँलाई रिक्वेस्ट छ, हेर्नुहोस्, प्राइमेरी कन्ट्याक्ट तपाईँको एकदम क्लोज कन्ट्याक्टमा पोजिटिभसँग छैन भने तपाईँहरू 11 दिन तपाईँले क्वारेन्टाइन गरिदिनुहोस्। अनि कन्ट्याक्ट ट्रेसिङ टिम जसले पनि फोन गरेको छ, सिम्टम्स आउने बित्तिकै उहाँलाई खबर गरिदिनुहोस्, उहाँहरूले तपाईँलाई प्रबन्ध गरिदिन्छ कि तपाईँहरूको हामीलाई नेम, एज, मेल हो कि फिमेल, फोन नम्बर, आधार नम्बर चाहिने हुन्छ अनि एड्रेस चाहिने हुन्छ। तपाईँहरूको हामीले प्राइमेरी कन्ट्याक्टको लागि अलग्गै एउटा जग्गा बनाएको छ टेस्टिङ गर्नुको लागि। सो यो डिटेल्स आयो भने मात्रै हामीले तपाईँलाई त्यो जग्गामा लगेर टेस्टिङ गर्नु सक्छ। त्यो चाहिँ हाम्रो कन्ट्याक्ट ट्रेसिङको थ्रुबाट जानु पर्यो। त्यो तपाईँहरूले अलिकति याद गर्नु, स्पेसली गान्तोक एरियाको लागि। सो अरू जग्गामा पनि तपाईँको यस्तो हुँदैछ भने तपाईँको त्यहाँ कन्ट्याक्ट ट्रेसिङ टिमलाई तपाईँले एकखेप कन्ट्याक्ट गरिदिनुहोस्। अर्को कुरा, 11 दिन तपाईँहरू बसिदिनुहोस्, घरबाट बाहिर ननिस्किदिनुहोस्। कुनै तपाईँको कन्टेनमेन्टमा छ यो भने इमर्जेन्सी यो मेडिकल हेल्प चाहिएको छ तपाईँको यस्तो छ भने जुन चाहिँ एम्बुलेन्सको नम्बर सार्वजनिक गरेको छ त्यसमा फोन गरेर एम्बुलेन्सको लागि हेल्प गर्नुहोस्, हेल्प लिनु सक्नुहुन्छ। या अथवा जुन चाहिँ डिसी साहबको अफिसबाट पाँचवटा डेजिग्नेटेड भेहिकलको गाडीको जुन चाहिँ नम्बर सार्वजनिक भएको छ त्यो या तपाईँको आफ्नो प्राइभेट भेहिकलमा तपाईँ जानु सक्नुहुन्छ भनेर यो एउटा क्ल्यारिफिकेसन आएको छ। यसमा तपाईँहरू मेडिकल हेल्पको लागि इमर्जेन्सीमा बाहिर निस्किनु सक्नुहुन्छ, यो तपाईँहरूले याद गरिदिनुहोस्। अनि अर्को कुरा, सबसे इम्पोर्टेन्ट कुरा, एक्जिट टेस्टिङ पर्दैन। जति दिन आइसोलेसन बस्नुहोस् त्यहाँबाट बाहिर निस्किँदाखेरि तपाईँको एक्जिट टेस्टिङ पर्दैन। अनि अहिले त तपाईँको झन् कोभिड केयर किट अब यहाँबाट हाम्रोबाट यहाँबाट डिस्प्याच हुन थालिसकेको छ। तपाईँहरूकोमा हाम्रो सिएम साहबको एउटा ठुलो एउटा इनिसिएटिभमा यो भइरहेको छ र कोभिड केयर किटमा तपाईँहरूको चाहिने मेडिसिन, सेनिटाइजर अनि मास्क पनि त्यसमा एउटा बक्स बनाएको छ कोभिड केयर किट भनेर, त्यो तपाईँहरूको घर घरमा आउनेछ, विथ प्रेसक्रिप्सन पनि छ, त्यो तपाईँहरूले फलो गरिदिनुहोस्। अनि तपाईँहरू सबैजना सुरक्षित बसिदिनुहोस्, सेफ बसिदिनुहोस्। केही छ भने हामीलाई फोन गरिदिनुहोस्, हेल्पलाइन नम्बरमा फोन गरिदिनुहोस्, कन्ट्याक्ट ट्रेसिङ टिमसँग सधैँ पनि जुडेर बसिदिनुहोस्। अनि कसलाई पनि मेन्टल डिप्रेसन हुँदैछ या अथवा एन्जाइटी आउँदैछ या कुनै पनि तपाईँलाई हुँदैछ, हाम्रो जुन चाहिँ यो helpline number, crisis helpline number हामीले जुन चाहिँ सार्वजनिक गरेको छ अगाडि, त्यसमा तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र तपाईँ सुरक्षित बस्नु भने तपाईँको घर परिवार सुरक्षित, त्यहाँदेखि गाउँ समाज सुरक्षित बस्छ र अन्तमा गएर हाम्रो प्यारो राज्य सिक्किम नै सुरक्षित बस्नु सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।